सम्पूर्णमा नमस्ते। म चाहिँ आज एउटा भिडियो बनाउन गइरहेको छु। म चाहिँ हाल रोमानियामा छु। म आज मैले सुनेको जानेको कुराहरू म यस भिडियो मार्फत सेयर गर्न चाहन्छु। रोमानियामा हरेक पैसामा इतिहास लुकेको छ। रोमानियाको प्रत्येक नोटमा यहाँको महान व्यक्तिहरूको इतिहास झल्काउने काम गरिएको छ। यहाँको ठुला ठुला हस्तीहरूलाई सम्मान गरेर नोटमा सजाएको छ। हरेक पैसामा यहाँ चाहिँ देशलाई योगदान गर्नेहरूको कदर गरिएको छ। धेरै मानिसहरू छन् यहाँ, तर कसैलाई पनि सायद थाहा नभएको होला या जान्न नचाहेको होला। हेर्नु साथीहरू, यस रोमानियाको 1 रुपियाँमा यी मान्छेको तस्बिर छन्। यो मान्छेको योगदान के थियो भन्दाखेरि यतापट्टि पछाडि जसले चाहिँ यो महल बनाउनमा मद्दत पुर्याएको थियो, उहाँको डिजाइनमा भएको थियो र आज उहाँको योगदानलाई कदर गरेर यो भवनको फोटोसहित उहाँलाई राखेर पैसा छापिएको छ। र अर्को यो चाहिँ रहेको छ पैसा 5 रुपियाँ यताको। यसमा चाहिँ यो मान्छेले सायद रोमानियामा पहिलो म्युजिक डाइरेक्टर हुनुहुन्छ र पैसामा पनि हेर्नुहोस् यहाँ सङ्गीतको एउटा चिन्ह दिएको छ र उहाँको योगदानलाई कदर गरेर उहाँले चाहिँ यो म्युजियमभित्र उहाँले सङ्गीत सिकाउनुहुन्छ र उहाँको कदर गरेर यसरी सङ्गीतको चिन्हसहित पैसामा छापिएको छ। हेर्नुहोस्, चित्रकारको एउटा ब्रससहित यस पैसामा देख्न सकिन्छ। उहाँले चाहिँ यो सायद रोमानियामा पहिलो व्यक्ति होला जो चित्रकार भएर राम्रा राम्रा पेन्टिङहरू उतारेर पेन्टिङहरू बनाएर चाहिँ उहाँलाई पनि सम्मान इज्जतका साथ उहाँको पनि यो 10 रुपियाँमा राखिएको छ उहाँको तस्बिर। र उहाँले सायद पहिलो पटक बनाएको चित्र चाहिँ यो हुनसक्छ है। यो एकजना महिलाको फोटो बनाएको छ र महिलाको पछाडि एउटा घर छ। सायद पहिलो यो नै होला बनाएको, त्यही भएर उहाँको सम्मानसहित राखिएको छ। हेर्नुहोस्, हेर्नुहोला, अलिक क्लियर स्पष्ट छैन होला किनभने मेरो मोबाइल अलिकति राम्रो क्वालिटीको क्यामेरा होइन, त्यही भएर। मसँग अहिले 50को नोट चाहिँ भएन र 50को नोट चाहिँ म तपाईँहरूलाई चित्रमा देखाउने छु फोटोमा, र त्यसको पनि एउटा छुट्टै इतिहास छ। र अर्को कुरा भनेको 100को नोटमा पनि त्यस्तै के अरे यताको योगदान पुर्याएको यताको हस्तीहरूलाई सम्मानका साथ राखिएको छ र उहाँको योगदानहरू नभएको त्यत्तिकै राखिँदैन थियो होला। हरेक नोटमा यसरी नै हरेक व्यक्ति राख्ने गरेको छ जसले चाहिँ यता पुर्याउनु योगदान पुर्याएर यतातिर आफ्नो जिन्दगीभरलाई समर्पित गरेर त्याग गरेको हुनाले सहित सम्मानका साथ इज्जत गरेको हुनाले यसरी हरेक नोटमा राख्ने गरेको छ। र यसै गरी मसँग अर्को नोट छ यहाँ, यो चाहिँ 200 रुपियाँको नोट, 200को नोट पनि छ, तर हाम्रो नेपालमा छैन। हाम्रो नेपालमा चाहिँ पहिला एकताल आएको थियो 250को नोट। आखिर कहाँ गए त हाम्रा नेपाली नोटहरू, जुन अहिले पुरै लोप भएर गइसकेको छ। कति राम्रा राम्रा थिए यी नोटहरू, जसले बजारमा किनेर समेत सोको लागि राख्ने गरेको थियो। हस्त साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? मैले जानेको कुराहरू यहाँहरू सामु सेयर गर्ने मौका पाएँ।
र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहे, किनभने मेरो भिडियो पुरा हेरेर सुनिदिनु भएकोमा। र हामीले सकेसम्म यो भिडियोलाई सक्दो सेयर गरौँ, ताकि नेपाल सरकारसम्म पुगेर हाम्रो पनि नेपाली नोटहरूमा केही केही इतिहासहरू झल्काउने काम गरियोस्। हाम्रो नेपाली नोटमा चाहिँ गौतम बुद्धको छाप चिन्ह होस् भन्ने चाहन्छु।